NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।
क्षेत्र 64वटा निर्वाचन क्षेत्रमा 5 किलोमिटर
5 किलोमिटर सडक पिच गर्ने,
पिच गर्दैछौँ। तपाईँको त्यो टेन्डर पनि भइसक्यो, धेरै तपाईँको सम्झौता पनि भइसक्यो, अब काम सुरु हुँदैछ।
त्यो तपाईँको मास्टर प्लान हो।
1 2 हामीले 64वटै निर्वाचन क्षेत्रमा हामीले एक निर्वाचन क्षेत्र एक पक्की पुलको कन्सेप्ट ल्यायौँ। अब तपाईँले भन्नुहुन्छ यो कसले ल्यायो, यसको सेलेक्सनको आधार के हो? एकरूपता छ, एकरूपता छ।
तपाईँहरूको बिचमा एकरूपता छ,
काखा पाखा दायाँ बायाँ कसले कसले दिन्छ त सिधा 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 तपाईँको हामीले के भन्यो भने प्रत्यक्षबाट निर्वाचित, प्रत्यक्ष प्रणालीबाट निर्वाचित प्रदेशसभा सदस्यले एक निर्वाचन क्षेत्र एक सडकको, एक निर्वाचन क्षेत्र एक पक्की पुलको सिफारिस गर्नेछ र त्यो सेलेक्सनको मोडेलिटीलाई अपनाएर हामी अहिले तपाईँको काम अगाडि बढाएका छौँ।
मन्त्री परिषदमा सबै मन्त्रीहरूको बिचमा एकता छ। तपाईँले जुन मोडालिटीमा काम गरिरहनु भएको छ भन्छु, त्यसमा तपाईँलाई बाधा अर्चना आएको छैन?
बाधा अर्चन आउँछ, जस्तो बाधा अर्चन त आउँछ।
ठ्याक्कै अहिले तपाईँ समस्या भोगिरहनु भएको छ नि त,
म तपाईँलाई बताउँछु, म नै एउटा यस्तो मन्त्री हो, मधेस प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट कार्यविधि बनाइयो साल बसाली योजनाहरूको बारेमा। तपाईँको कानुन मन्त्रालयबाट पनि सकारात्मक तपाईँको चाहिँ नि सहमति आएन, अर्थ मन्त्रालयबाट पनि सकारात्मक सहमति आएन। त्यसपछि गर्ने के भन्दाखेरि मैले अन्य अन्य पुरानो पुरानो अभ्यास के छ भन्दाखेरि खोजेँ। तपाईँको 75 सालमा तपाईँको चाहिँ नि कि 74 सालमा एउटा कार्यविधि बनाएर रहेछ, 76 77 सालमा त कार्यविधि नै बनाएको थिएन। अनि त्यो पुरानो तपाईँको चाहिँ नि मोडालिटीलाई तोकेर अहिले तपाईँको चाहिँ त्यसमा उभिएर अहिले मैले निर्णय गरिदिएको छु। र अहिले कार्यविधि नबनेको खण्डमा के गर्ने त? पुरै प्रदेशै डेढ लाख भएर त बस्ने होइन, पुरै प्रदेशको योजनाहरू पनि डेढ लाख के अरे भएर बस्ने त होइन। त्यसपछि मैले के गरेँ भने अर्को कार्यविधि नबनुन्जेल तपाईँको पुरानो कार्यविधिलाई टेकेर काम अगाडि बढाउने भनेर निर्देशन गरेँ, मन्त्रालयको तर्फबाट निर्णय गर्ने। आज भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्णय गरिसकेपछि आज सारा मन्त्रालयहरूले काम गर्ने त्यसै मोडेलिटीबाट अगाडि बढ्यो। त्यसो भएको कारणले गर्दा इच्छा शक्ति हुनुपर्छ, कामको लागि तपाईँको आफ्नोमा तपाईँको चाहिँ एउटा ऊर्जा हुनुपर्छ, त्यो ऊर्जाका साथ हामी अगाडि बढेका छौँ।
होइन? मन्त्री सरोज यादवलाई मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, तपाईँमा ऊर्जा छ, क्षमता छ, राम्रो काम गर्न सक्नुहुन्छ, तर क्याबिनेटमा तपाईँले काम गर्ने मौका पाउनु भएको छ, अवसर पाउनु भएको छ, मुख्यमन्त्री तपाईँलाई साथ दिनुभएको छ, सतीश कुमार सिंहले ठ्याक्कै भन्नुहोस्, क्लियर कट।
अब यस्तो छ, म तपाईँलाई भन्दाखेरि एकदमै प्रष्ट कुरा गर्छु, अहिलेको मुख्यमन्त्री पनि तपाईँको चाहिँ नि केही गर्ने खालको केही तपाईँको गरौँ भनेर तपाईँको चाहिँ नि भित्रदेखि इच्छा राखेको मान्छे हो। र अहिले म कुन दलको नेता छु, उहाँ कुन दलको नेता छ, उहाँको दल सानो छ, मेरो दल ठुलो छ भन्दा पनि प्रधानमन्त्री प्रणालीमा, मुख्यमन्त्री प्रणालीमा म उहाँको क्याबिनेटको सदस्य हो र उहाँले ल्याएका योजनाहरू, हामीले ल्याएका उन्नत खालका योजनाहरूमा छलफल हुन्छ, निष्कर्षमा पुग्छौँ र हामी अगाडि बढ्छौँ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि, जस्तो अब पूर्वाधारकै कुरा गर्न चाहन्छु म, सडक सञ्जालकै कुरा गर्न चाहन्छु। तपाईँको एउटा सङ्कल्प छ सबै वडासम्म पिच गराउने 8वटा जिल्लामा, त्यो सम्भव छ?
सबै वडा भन्दा
सबै वडा
पनि जस्तो कि एउटा निर्वाचन क्षेत्रमा 18वटा, 19वटा, 20वटा जति वडा हुन्छ हैन। अहिले हामीले के गर्यौँ भने एउटा निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक भनेको के हो भन्दाखेरि 5 किलोमिटर सडक दुईटा तिनवटा वडा पनि छुन सक्छ, एउटै वडा पनि हुन सक्छ हैन। त्यो 5 किलोमिटर सडक सरकारको गौरवको आयोजनाको रूपमा हामीले अगाडि सार्यौँ। अब त्यसमा हामीले मोडेलिटी के राख्यौँ भने प्रत्यक्षबाट निर्वाचित प्रदेशसभाका सदस्यले त्यो योजनाको सिफारिस गर्नेछ भनिसकेपछि के हुन्छ भने क्षेत्रको प्रतिनिधित्व सालाखाला रूपमा कसले गर्छ भन्दाखेरि निर्वाचित सांसदले गर्छ। त्यसो कारणले गर्दा अहिले त्यो 320 किलोमिटर सडकको टेन्डर लागिसक्यो, सम्झौता पनि को चरणमा छ। अहिले यसले मधेसमा 320 किलोमिटर सडक खालि एउटै प्रोग्राम अन्तर्गत तपाईँको मधेस प्रदेश सरकारले गर्न थाल्यो भने यो चर्चा परिचर्चाको विषय हुन्छ।
होइन। हाम्रो देशमा चाहिँ चर्चा परिचर्चा हुनुपर्छ, त्यसमा आत्तिनु हुँदैन, विरोधमा पनि मान्छे आत्तिनु हुँदैन। अब तपाईँ मधेस प्रदेशको होइन मन्त्री, संसदीय दलको नेता एमालेको, अब तपाईँले सबै मन्त्रीले राम्रोसँग काम गरेको पाउनु भएको छ, तपाईँको पार्टीबाट सरकारमा जाने भने
अब हाम्रो त कस्तो छ भने चेन अफ कमान्ड छ। हामी हाम्रो मन्त्रीहरू तपाईँको चाहिँ नि अब मैले नै तपाईँको त्यसै तपाईँको चाहिँ नि लट्ठिएर तपाईँको चाहिँ नि हिँड्ने छुट छैन। यसमा हाम्रो पार्टी पूर्णतया हामी नियन्त्रणमा हामीले राख्छ। त्यसकै निम्ति केही सिक्न, केही गर्न, केही बुझ्न अवसर पाएका छौँ। अहिले सरकारको प्रतिनिधित्व दलको तर्फबाट हो, नेकपा एमाले संसदीय दलको तर्फबाट हामी सरकारमा प्रतिनिधित्व गरिरहेका छौँ। त्यसो भए दलको निर्णय दलको सिफारिस, दलको तपाईँको महत्त्वपूर्ण बोल्ड निर्णयहरूको अधीनमै रहेर हामीले काम गरिरहेका छौँ।
त्यसो भए मध्य प्रदेशमा आजको दिनमा सडकमा समस्या छ, कहाँनिर छ? ठ्याक्कै कहाँनिर छ?
सडकमा समस्या छ भन्दाखेरि म हजुरलाई बताउँछु, यो कस्तो चाहिँ प्राविधिक चिज हो। सडकमा समस्या छ भन्दाखेरि हामीले सडक सञ्जाललाई द्रुत गतिमा विकास गर्न खोजेका छौँ। अब पिच कस्तो चिज हो, अस्फाल्ट कस्तो चिज हो, पक्की सडक कस्तो चिज हो भन्दाखेरि नभएको ठाउँमा पिच गर्ने हो, नभएको ठाउँमा तपाईँको अस्फाल्ट गर्ने हो, कालोपत्रे गर्ने हो। त्यसो भएको कारणले गर्दा अहिले हामी, मैले फेरि पनि भन्छु कि कहाँ गरिरहेछौँ भन्दाखेरि जहाँ आवश्यकता छ, जहाँ माननीयज्यूहरूले, प्रदेशसभाका सदस्यज्यूहरूले यो योजना महत्त्वपूर्ण मेरो क्षेत्रको योजना हो भनेर सिफारिस गर्नुभएको छ, अहिले त्यहीँनिर तपाईँको चाहिँ नि हामी काम गर्दैछौँ।
तर मन्जु, प्रश्न धेरै उब्जेको छ। मध्य प्रदेशमा विकास भएन, प्रगति भएन, उन्नति भएन, विभेद छ, अन्याय छ, अत्याचार छ, शोषण छ। किन हुँदाहुँदै कर्मचारीहरूले पनि समय काम गर्न छोडे क्या, यस्तो अवस्था पुगे।
अब यस्तो छ, कर्मचारीहरूको विषयमा म धेरै बोल्न चाहन्न, किन भन्दाखेरि अब सङ्घीयता आइसकेपछि निजामती सङ्घीय के अरे कर्मचारी ऐनको विषय अहिले टेबलै भइरहेछ होइन, बहसमा छ, छलफलमा छ, त्यो पारित हुनै बाँकी छ। रह्यो कुरा तपाईँको हाम्रो मध्य प्रदेशमा कर्मचारी खासै समस्या होइन। अहिले म के देखिरहेको छु भने मध्य प्रदेशमा पनि जो जो कर्मचारी मैले यहाँ आएर भेटेका छौँ तिनीहरूले पनि काम गर्न इच्छा जाहेर गरेकै टिम पाएका छौँ। त्यसो भएको कारणले गर्दा कर्मचारी तपाईँको चाहिँ नि खासै समस्याको विषय हाम्रो लागि होइन।
त्यसो मध्य प्रदेशमा सङ्घीयताको कुरा गर्न चाहन्छु। कार्यान्वयनमा चुनौती कहाँ छ? सेतो हात्ती कतिन्जेल पाल्ने?
मध्य प्रदेशमा सङ्घीयताको कार्यान्वयनको चुनौती भनेको के हो भन्दाखेरि जे तीन तहको सरकारमा मधेस वा के भन्छ प्रदेश सरकारलाई दिएका अधिकारहरू कतै न कतै तपाईँको चाहिँ नि प्रत्यक्ष रूपमा केही अधिकारहरू दिनबाट तपाईँको चाहिँ नि अलिकति कन्जुसाइ सङ्घबाट भएको भन्ने अनुभूति हामीलाई छ। फेरि यो कुन प्रधानमन्त्रीको पालामा भन्ने होइन, अहिले हामी विभिन्न प्रधानमन्त्रीजीलाई हेऱ्यौँ, तर अहिले अलिकति आशा पलाएको छ हामीलाई। किन भन्दाखेरि प्रहरी समायोजनको विषय केही समय अगाडि, केही वर्ष अगाडि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री केपी शर्मा ओली छँदै, उहाँ नै प्रधानमन्त्री छँदा प्रहरी समायोजन ऐन तपाईँको चाहिँ नि सदनबाट पास भएको हो। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। उहाँ त्यो प्रमाणीकरण गरिसकेपछि त्यो तपाईँको चाहिँ ऐन कार्यान्वयनमा आएन। अहिले विश्वास गरौँ, अहिले हामी बिचमा दुईचोटि तपाईँको सामान्य प्रधानमन्त्रीलाई भेट्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ र भन्यौँ कि तपाईँले नै तपाईँको चाहिँ तपाईँकै पालामा प्रमाणित भएको तपाईँको त्यो के अरे प्रहरी ऐन अहिले अब इम्प्लिमेन्टेसन कार्यान्वयनको तहमा ल्याइदिनु पर्यो। अनि उहाँ सकारात्मक हुनुहुन्छ। म अहिले संविधान संशोधन लगायतका विषयहरूमा पनि अलिकति केन्द्रित हुनुहुन्छ, यो चिज लागू हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ।
त्यसो मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले काम गर्न सक्नु भएन, एमालेको निष्कर्ष
सक्नु भएन, कसरी सक्नु भएन? मैले कहाँ भनेको छु तपाईँ?
ठ्याक्कै भन्नुहोस् न, तपाईँको मत कता? यस या नो?
होइन, अहिलेको हामी साझा सरकारमा छौँ, कुनै एउटा दलमाथि आरोप लाएर हामी पन्छिन सक्दैनौँ। अहिले मुख्यमन्त्रीको नेतृत्वमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, लोसपा लगायतका दलहरू हामी सरकारमा छौँ। हाम्रो क्याबिनेटमा कुनै एजेन्डा आउँदाखेरि साझा छलफल हुन्छ। क्याबिनेटभन्दा बाहिर पनि विकास निर्माण सुशासनका महत्त्वपूर्ण एजेन्डाहरूमा हामी गन्थन गर्छौँ, मन्थन गर्छौँ, हामी निष्कर्षमा पुग्छौँ। त्यसो भएको कारणले गर्दा अहिलेको मुख्यमन्त्रीले के गर्नुभयो भन्दाखेरि अहिलेको मुख्यमन्त्रीले त गति लिएर काम गरेकै देखिरहेको छु त मैले। अहिलेको मुख्यमन्त्रीले काम गर्न अब भर्खरको युवा पनि हुनुहुन्छ होइन, इच्छा छ, काममा उत्साह छ नि, डेलिभरी पनि त तपाईँको दिएकै हो नि, अहिले तपाईँ दिएकै हो नि।
होइन, काममा उत्साह छ कि छैन, उमङ्ग, परिणाममुखी डेलिभरी दिन कति सबल डेलिभरी पनि देख्यो।
अहिले कहाँनिर तपाईँको चाहिँ नि मुख्यमन्त्रीको कारणले गर्दा कुनै ठाउँमा अड्कन, कुनै ठाउँमा तपाईँको समस्या हामीले पाएका छैनौँ, यो सत्य हो। त्यसो भएको कारणले गर्दा अहिले हाम्रो टिममा काम गर्न खासै समस्या मैले देखेको छैन।
तर मध्य प्रदेशको विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, विभेद किन कायमै छ त?
अब यो विषयमा त के छ भने अब हामी शैक्षिक रूपमा शिक्षाको विकासको हिसाबले हेर्ने हो भने अलिकति तपाईँको प्रभावहीनता तपाईँको देखिरहेछौँ।
ठ्याक्कै भन्नुहोस्, त्यो इम्पोर्टेन्ट प्रश्न छ।
त्यसो भएको कारणले गर्दा जहाँनिर शिक्षा हुँदैन त्यहाँनिर तपाईँको कुरीति भइहाल्छ। शिक्षा अलिकति बोल्ड छैन। बोल्ड भनेको कस्तो छ भने प्रतिस्पर्धाको शिक्षा छैन। त्यसो कारणले गर्दा अहिले शैक्षिक संस्थाहरूमा अलिकति ओह्रालो परेको अवस्था छ। शैक्षिक संस्थाहरूमा जुन खालको क्वालिटी योग्य जुन पहिला अलि पहिला जुन हुन्थ्यो त्यो अहिले छैन। त्यसो कारणले गर्दा अहिले तपाईँको चाहिने विभेद यताउति धेरै हदसम्म मधेसमा पहिला जातपात एकदम कडा थियो, मधेसमा धार्मिकै विषयवस्तुहरू असहिष्णु ढङ्गले अगाडि बढेको थियो, अहिले त्यो छैन। अहिले तपाईँको विभिन्न धर्मका मान्छेहरू पनि मधेसमा हामी मिलेर बसेका छौँ, विभिन्न जात जातिका मान्छेहरू पनि मधेसमा हामी मिलेर बसेका छौँ। त्यसो भएको कारणले गर्दा बाहिर प्रचार गरे जस्तो मधेसमा धेरै विकृति छ भन्ने चिज त्यो तथ्यहीन छ।
त्यसमा ठ्याक्कै एउटा निष्कर्ष पुग्नु मतलब तपाईँको एउटा सङ्कल्प छ, आज देशमा विकास गर्नुपर्छ, मधेस प्रदेशबाट विकासको हामीले छ नि कायापलट गर्न सक्छौँ विकासको।
मधेस पर अब हामीसँग जुन खालको बजेट छ, हामीसँग जुन खालको स्रोत साधन छ, त्यो स्रोत साधनलाई टेकेर हामीले सङ्घीयतालाई मजबुत पार्ने, सङ्घीयतालाई सबलीकरण गर्ने, सङ्घीयतालाई स्थापित गर्ने बाटोमा हामी हिँडिरहेछौँ। त्यसो भएको कारणले गर्दा अहिले फ्याट्टै अन्य प्रदेशहरूमा पनि तपाईँको चाहिने सङ्घीयताप्रति नकारात्मक टीका टिप्पणी हामीले हेरेका छैनौँ र मधेस प्रदेशमा पनि तपाईँको चाहिने सङ्घीयता खास जननीको रूपमा जुन स्थापित व्याख्या हामी गर्ने गरेका छौँ। त्यसो भएको कारणले गर्दा अहिले तपाईँको चाहिने यो विषय टड्कारो छ, यो विषय तपाईँको चाहिने सबैले तपाईँको चाहिने व्याख्या योग्य छ। त्यसो कारणले गर्दा अहिले हामी ठिक अवस्थामा छौँ जस्तो लाग्छ मलाई।
तर पनि अब मुख्यमन्त्रीको कुरा गर्नुभयो, तपाईँले राम्रो काम गर्नुभएको छ भनेर भन्नुभएको छ है सतीश कुमार सिंह, तपाईँको कोट अन कोट। तर आलो पालोमा सहमति भइसकेको रहेछ। एक वर्षपछि तपाईँले जिम्मेवारी लिने, तपाईँ मुख्यमन्त्री हुने सहमति त भइसकेको रहेछ नि त।
अब यस्तो छ, त्यो त त्यस्तो त्यसमा के छ भन्दाखेरि अब अहिले खास गरी पहिला अलि अगाडि हामीले तपाईँको नेकपा एमाले एउटा तपाईँको चाहिने सिस्टम बसाल्न खोज्या हो।
अहिले 9 महिना भइसक्यो नि त उहाँ।
त्यो के हो भन्दाखेरि सङ्घमा एउटा सरकार हुँदा पनि प्रदेशमा अर्को सरकार सञ्चालन गर्न मिल्छ। जस्तो अघिल्लो कार्यकालमा हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँको चाहिने जसपाका अध्यक्ष माननीय उपेन्द्र यादवलाई उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री बनाउनु भएको थियो। तर त्यो बनाए बापत जसपालाई सङ्घीय सरकारमा लिए बापत हामीले मधेस सरकारमा एमाले हुनुपर्छ भनेर हामीले कहिले माग राखेनौँ र त्यही त सङ्घीयताको मुख्य अभ्यास हो जो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। अहिले पछिल्लो चरणमा हामीले के देख्यौँ भने सङ्घमा जुन गठबन्धन छ प्रदेशमा पनि त्यही गठबन्धन हुनुपर्छ भनेर हामीले तपाईँको चाहिँ देख्यौँ। त्यसो भए कारणले गर्दा अब स्वाभाविक रूपमा के हुन्छ भने आफ्नो अब जस्तो कि नेकपा एमाले मधेस प्रदेशको सबैभन्दा ठुलो दल, दोस्रो ठुलो दल नेपाली कङ्ग्रेस, तेस्रो ठुलो दल जसपा, चौथो ठुलो दल जनमत। त्यसमा जनमतको चौथो ठुलो दलको नेतृत्वमा हामीले सरकार बनाएका छौँ। स्वाभाविक रूपमा के हुन्छ भने आफ्नो कार्यविधिभर, आफ्नो समयावधिभर जनमतले नेतृत्व गर्छ। त्यसपछि त तपाईँको हाम्रो पाले आउने कुरामा अब त्यसलाई खासै अन्य सन्दर्भसँग जोडिनुपर्छ भन्ने छैन।
होइन, सन्दर्भ जहाँ जे जोडे पनि हुन्छ, तर सही जोड्नु पर्यो, तथ्य सत्य आउनु पर्यो।
तथ्य सत्य जोड्नु पर्यो।
किन तपाईँ त भविष्य भएको नेता हो मधेस प्रदेशबाट होइन, भोलि मुख्यमन्त्री पनि बन्न सक्नुहुन्छ। तर तपाईँमाथि जुन किसिमको आरोपहरू लाग्यो त्यो सत्य छैन भने तपाईँ भन्नुभयो सत्य,
अब फेरि पनि भन्छु म, फेरि पनि भन्छु के छ भने काम गर्ने मान्छेको आलोचना हुन्छ।
फेरि पनि भन्नुहोस्।
कहिलेकाहीँ त तपाईँको यो क्रूर छ, यो कसैलाई टेर्दैन होइन भन्ने पनि आरोप लाग्छ। म अहिले जुन जुन खालको प्रोग्रामहरू हजुरलाई याद छ, नेकपा एमाले सङ्घमा केन्द्रमा प्रधानमन्त्री छँदा जनता आवास कार्यक्रम तपाईँको चाहिँ ल्याएको थियो। अहिले जनता आवास कार्यक्रम क्रमागत पैसा बाहेक तपाईँको पैसा आएको छैन। हामी मधेस प्रदेशमा अहिले नयाँ प्रोग्राम लन्च गरेका छौँ यो आर्थिक वर्षमा। यो आर्थिक वर्षदेखि विपन्नसँग मदन भण्डारी आवास योजना हामी कार्यक्रम ल्याएका छौँ र त्यो कार्यक्रम अहिले 120 जनाको घर बनाउँदैछौँ हामी मधेस प्रदेशमा। 8 करोड रुपियाँ विनियोजन भएको छ। म हजुरलाई बताउँ, अहिले प्रदेशको अन्य प्रदेशहरूको मलाई के अरे नोटिस छैन। अहिले हामी तपाईँको चाहिँ नि provincial road network master plan हामीले PRNMP पारित गरेका छौँ। त्यो भनेको के हो भन्दाखेरि त्यो पारित गरिसकेपछि PRNMP पारित गरिसकेपछि हाम्रो विश्व ब्याङ्कसँग जुन हाम्रो सम्झौता भएको छ त्यसमा हामीले यो सडकको सञ्जाल गुरु योजना पारित गरिसकेपछि अहिले विश्व ब्याङ्कले थप लगानी लाउँदैछ। अर्को चिज म तपाईँलाई बताउँछु कि हामी चाहन्छौँ कि मधेस प्रदेशमा साल बसाली जुन योजनाहरू हुन्छ, टुक्रे योजनाहरू हुन्छ, अब यसपालिदेखि, अब यो आर्थिक वर्षदेखि हामी त्यो साल बसाली योजनाहरूको अन्त गर्छौँ। जुन उपभोक्ता समितिबाट सञ्चालन जुन हुने गरेको छ त्यो योजनाहरू अन्त गर्छौँ। त्यो गरिसकेपछि के हुन्छ भने स्वाभाविक रूपमा सङ्घीयता ट्र्याकमा जान्छ। बदनामी, तपाईँको के भन्छन् टिका टिप्पणी, अनावश्यक तपाईँको चाहिने बहसभन्दा हामी नियन्त्रणमा लिन्छौँ त्यसलाई। त्यसो कारणले गर्दा अहिले कसले कहाँ चर्चा गर्यो, ममाथि कति केन्द्रित भयो, ममाथि कति घेराबन्दी भयो भन्दा पनि घेराबन्दी गर्नेले गर्दै गर्छ, काम गर्नेले अगाडि बढ्दै गर्छ।
त्यसो भए अहिलेको अवस्थामा छ नि, अब हाम्रो देशमा तपाईँले हेर्नु भएको छ नि त, अब गणतन्त्रको विकल्प राज संस्थै हो त, सम्भव छैन।
सम्भव छैन, सम्भव छैन।
सडकमा मान्छेहरू आइराखेका छन्।
सडकमा मान्छे आए पनि त्यो आफ्नो समय व्यर्थ फाल्नु हो, समयको नष्ट गर्नु हो। हामी अहिले देशको जे संविधान छ, संविधानको परिधिभित्र रहेर संविधानमा टेकेर हामी जे पनि गर्न सक्छौँ। संविधान देशको मूल कानुन हो। संविधान अहिलेको वर्तमान संविधानमा राज संस्थाको चर्चा छैन। त्यसो कारणले गर्दा अहिले अब अनावश्यक तपाईँको चाहिँ नि देशमा द्वन्द्व फैलाउने केही तत्त्व त लाग्छ, लागि नै रहन्छ। आज तपाईँको भर्खरै मैले सुने, तपाईँको चाहिँ नि भारतीय तपाईँको चाहिँ नि सीमापारीका मुख्यमन्त्रीको फोटो राखेर तपाईँको चाहिँ नि पुरै सडकमा ओर्लिएको थियो। त्यो भनेको के हो भने हाम्रो राष्ट्रियतालाई अलिकति कमजोर बनाउनेतिर साथीहरू गइरहनु भएको छ कि छ भन्ने छ। त्यसो कारणले गर्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न नेपाली जनताको धेरै ठुलो बलिदानी हो। यो बलिदानी हामी गुम्न दिँदैनौँ। आवश्यकता पर्दाखेरि फेरि आइलाग्नेलाई जाइलाग्न सक्छौँ हामी।
त्यसो भए आज तपाईँले क्लियर कट के बताइदिनुहोस् भने सङ्घीयता खारेज पनि हुँदैन,
हुँदैन, हुँदैन। सङ्घीयता कसरी खारिज गर्नु
मुख्यमन्त्रीसँग तपाईँहरूको सहकार्य कायमै रहन्छ, ठ्याक्कै सहकार्य एउटै गठबन्धन तर पनि सहकार्य।
होइन? त्यो त अब यस्तो छ, एउटै गठबन्धन हो, एउटै गठबन्धन हो सहकार्य त नभइकन त सरकारै बन्दैन।
कति समयपछि उहाँले मुख्यमन्त्री छोड्नु, ठ्याक्कै तपाईँसँग भएको सहमति देखाउनुहोस् न अहिले सरोजी, स्पष्ट रूपमा जनतालाई भन्नुहोस्।
अब यस्तो अब यस्तो छ के म कति मितिमा पछि तपाईँको चाहिँ नि यो गठबन्धनमा अरू दलको नेतृत्वमा सरकार भन्छ भन्दा पनि अहिले जे गठबन्धनमा छौँ त्यो गठबन्धनलाई अहिले काम गर्न दिनुहोस्। उचित समयमा हामी उचित जानकारी गराउँछौँ।
त्यसो भए मेरो प्रश्न, सीके राउतको दबदबा छ कि छैन मधेस प्रदेशमा? उहाँको पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ सतीश कुमार सिंह, ठ्याक्कै
दबदबा भन्दा पनि हामी के छ भने अब दबदबा त अब चौथो ठुलो दल छ होइन, दबदबा त एमालेकै हुन्छ नि, दबदबा त काङ्ग्रेसकै हुन्छ नि, ठुलो पार्टीहरूको हुन्छ। तथापि हामीले के छ भने दबदबा भन्दा पनि उहाँ आफ्नो सीमा क्षेत्र परिधिभित्र रहेर उहाँले राजनीति गर्ने हो। उहाँ आफ्नो पार्टीको दर्शन, विचार, मुद्दा बोकेर जनताको बिचमा जाने हो। हामी आफ्नो पार्टीको मुद्दा, एजेन्डा होइन, तपाईँको चाहिँ नि विषयहरू लिएर हामी जनताको बिचमा जाने हो। अहिले नेकपा एमाले केही समय अगाडि मधेसमा जसरी व्याख्या गर्न सफल हुनुभएको थियो, आज मधेसी जनताले ठ्याक्राकै त्यो विषयलाई चिरेर नेकपा एमालेलाई प्रथम दलको रूपमा स्थापित गराएको छ। मलाई पर्सनली के विश्वास छ भने आउने दिनमा, अब आउने निर्वाचनमा, 84को आम निर्वाचनमा नेकपा एमाले निर्णायक शक्ति र
त्यो भनेको निर्णायक शक्ति भनेको पहिलो नम्बर कि बहुमत लिएर आउँछ कि बहुमत?
पहिलो त छँदैछौँ हामी अहिले, पहिलो शक्ति त अहिले छँदैछौँ। निर्णायक शक्ति भनेको तपाईँको हामी आफ्नै नेतृत्वमा सरकार बनाउने खालको गणपूरक सङ्ख्या सहितको तपाईँको चाहिँ नि सिट लिएर वा जनताको मत लिएर हामी मधेस प्रदेशमा आउने तपाईँको चाहिँ नि अभ्यासमा छौँ। त्यसमा धेरै हदसम्म हाम्रो कार्यक्रमले, सरकारमा हाम्रो पर्फर्मेन्सले, सबै चिजले हामीलाई देखाइरहेको छ।
त्यसो भए तपाईँले भन्नुभयो भ्रष्टाचार अन्त्य र सुशासन तपाईँको नै एजेन्डा हो, डेलिभरी तपाईँको नै एजेन्डा हो, अनि पार्टीको तर पनि तपाईँ मन्त्री हो नि त।
पार्टीको एजेन्डा त भइहाल्छ। म मन्त्री भनेको अब सरकारको एजेन्डाभित्र त सुशासन, विकास, समृद्धि त यो त तपाईँको महत्त्वपूर्ण एजेन्डाभित्रै पर्छ होइन। महत्त्वपूर्ण एजेन्डालाई नै हामी अगाडि सारेर अगाडि काम गरिरहेका छौँ। त्यसो कारणले गर्दा यी अहिलेको विषय जुन तपाईँले भन्नुभयो यो तपाईँको एजेन्डा छ भनेपछि हाम्रो यो साझा एजेन्डा हो, मेरो मात्रै एजेन्डा होइन। अहिले मधेस प्रदेश सरकारको एजेन्डा नै यही एजेन्डा हो, समृद्धि, समुन्नत के अरे मधेस, समृद्ध मधेस, सुखी मधेसी, आत्मनिर्भर मधेस, समृद्ध मधेस, सुखी मधेसी।
त्यसो भए अहिले जुन जुन दल मध्य प्रदेश सरकारमा छ उनीहरूले तपाईँलाई असहयोग गरेका छैन।
अब कहिलेकाहीँ काम गर्दै
काङ्ग्रेसले के गरेको छ? ठ्याक्कै।
जाँदाखेरि कहिलेकाहीँ तपाईँको ठाकठुक हुनु यो नयाँ कुरा होइन। हामी अहिलेको राजनीतिक दलहरूको बिचमा हामी समझदारी गरेरै हामी अगाडि बढेका छौँ। समझदारी नगर्दाखेरि डेलिभर दिन सक्दैनौँ, होइन? त्यसो भएको कारणले गर्दा हामीसँग भएका हामी जुन तपाईँको चारवटा राजनीतिक दल छौँ, हामी एक आपसमा समझदारी गरेरै नै अगाडि बढ्नुपर्छ। नबढिकन त तपाईँको विकास निर्माणको जुन गति छ त्यो त रोकिहाल्छ नि। त्यसो कारणले गर्दा अहिले ठिक छ।
त्यसो भए ठ्याक्कै मैले तपाईँलाई कहाँनिर जोडिरहेको छु भन्दाखेरि मध्य प्रदेशकै कुरा गरिरहेको छु म, किनभने बिचबिचमा तपाईँलाई घचघचाइरहेको छु। अहिलेको अवस्थामा मध्य प्रदेशमा विकास हुन नसक्नु कारण के हो त?
मध्य प्रदेशमा विकास हुन नसक्नु मतलब विकास कहाँ भएको छैन?
नसक्नुको होइन, तीव्र गति विकास भएको छैन नि,
मतलब मध्य प्रदेशमा अहिले विकासै भएको छैन भन्ने कुरा त यो तुकसहितको कुरै होइन, प्रमाणसहितको कुरा होइन। म हजुरलाई बताउँ, अहिले मध्य प्रदेशमा फराकिला सडकहरू छ।
भन्नुहोस् न।
मध्य प्रदेशमा तपाईँको चाहिँ नि राजमार्गसँग सदरमुकाम जोड्ने सबै फराकिला सडकहरू सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा त्यो निर्माण भएको हो। तपाईँको 2 दशक अल्पत्र अवस्थामा रहेका हुलाकी सडक सामान्य प्रधानमन्त्री केपी शर्मा ओली तपाईँको चाहिँ प्रधानमन्त्री भएको बेला पहिलोचोटि 6 अर्ब रुपियाँको विनियोजन गरेर मधेसमा अल्पत्र रहेका हुलाकी सडकलाई तपाईँको चाहिँ नि बनाउने काम भयो, होइन? रह्यो कुरा के भन्दाखेरि अब थप विकास निर्माणका योजनाहरू, मधेस कृषिको योग्य भूमि हो। यसमा सामान्य प्रधानमन्त्री अहिलेको केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा तपाईँको चाहिँ नि सुनकोशी मरिन डाइभर्सन तपाईँको चाहिँ नि के अरे शिलान्यास गरिसक्नुभयो, त्यसको अस्ति टर्नेलको पनि तपाईँको चाहिँ नि समुद्घाटन भयो। त्यसो कारणले गर्दा हामीलाई चाहिने, मधेस प्रदेशलाई चाहिने अब एकैचोटि त सबै जादुको छरी जस्तो त हुन गाह्रो छ, तथापि हामीले मधेसी जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मधेस प्रदेशको सरकारले सङ्घीय सरकारसँग पनि तालमेल गरेर अगाडि बढेका छौँ र यो समुन्नत मधेस, समृद्ध मधेस, सुखी मधेसी बनाउने अभियानको हामी बाटोमा छौँ।
त्यसो भए तपाईँको पार्टीले आजको दिनमा मुख्यमन्त्री परिवर्तन गर्न चाहेको छैन, सिधा प्रश्न सिधा उत्तर है।
अहिले हाम्रो को सरकारको मूल एजेन्डा नै के हो भन्दाखेरि स्थायी सरकार, जुन म्याजिक नम्बर भन्थ्यो नि पहिला, म्याजिक नम्बर जो तपाईँको चाहिँ नि नेकपा एमालेलाई पनि खेलाउने, नेपाली कङ्ग्रेसलाई पनि खेलाउने, कहिले नेकपा एमालेसँग मिलेर सरकार बनाउने, कहिले नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने, यो अहिले म्याजिक नम्बरवालाको काम छैन।
अहिले ठ्याक्कै।
हामीले के भन्यो भने अब दुईटा महत्त्वपूर्ण राजनीतिक दल मिलेर सरकार बनाउने, स्थायी टाइपको सरकार दिने र अब अवरुद्ध भएका विकास निर्माण, सुशासन, समृद्धि सबै चिजको नेतृत्व यो मूल दुईटा पार्टीले गर्नुपर्छ भनिसकेपछि हामी अहिले खास गरिकन नेकपा एमाले, नेपाली कङ्ग्रेसको गठबन्धनमा अन्य तपाईँको चाहिँ नि राजनीतिक दलहरूलाई हामीले समेटेर हामी अहिले 7वटै प्रदेशमा सरकार बनाएका छौँ, सङ्घमा सरकार बनाएका छौँ। अहिले विगतको तुलनामा भएका आर्थिक उन्नतिका कुराहरू होइन, तपाईँको चाहिँ आर्थिक मन्दीका कुराहरूबाट अहिले हामी मुक्ति पाइरहेछौँ। अलिकति हामी तपाईँको चाहिँ उन्नतिको प्रगतिको तपाईँको के अरे चरणमा छौँ। त्यसो कारणले गर्दा हाम्रो कुरा हामी जनतासँग राख्ने कुरा, अहिले हामी समृद्धिको बाटोमा छौँ, समृद्धिको बाटोमा तपाईँको चाहिँ उन्मुख छौँ भन्ने चिज नै राख्न चाहन्छु।
त्यसो भए साधन स्रोतकै कुरा गर्न चाहन्छु होइन, मध्य प्रदेशमा कुनै अभाव छैन अहिले साधन स्रोतको, पैसाको
हामीसँग भएको साधन स्रोत मधेस प्रदेश तुलनात्मक रूपमा होइन, अहिलेको प्रधानमन्त्री बजेट बनाउने बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थेन।
होइन। मैले केन्द्रीय सरकारले कतिको सहयोग गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले?
हाम्रो तपाईँको चाहिँ नि अघिल्लो सरकारले, अघिल्लो क्याबिनेटले ल्याएको, अघिल्लो तपाईँको चाहिँ सरकारले ल्याएको बजेट हो। यसमा तपाईँको चाहिँ नि बजेट ल्याउने बेलामा प्रधानमन्त्री त्यो बेलामा सामान्य पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। तुलनात्मक रूपमा उहाँले अहिले भर्खरै तपाईँको चाहिँ नि यो तराई मधेस हुलाकी सडक राजमार्गको के अरे यात्रा उहाँले सम्पन्न गर्दै रौतहटबाट स्थगित गर्नुभएको छ। हामीले के देख्यौँ भने उहाँले आएर मधेसमा, मधेससँग लभ हो, मधेसमा तपाईँको चाहिँ नि तपाईँको जो समृद्धिको नेतृत्व हामीले नै गर्छौँ, तर प्रकारान्तरमा के देखियो भन्दाखेरि बजेट निर्माण गर्ने बेलामा अन्य प्रदेशभन्दा मधेस प्रदेशमा बजेटको सिलिङ तपाईँको कम गर्नुभयो। यो हाम्रो लागि चिन्ताजनक विषय हो।
जसरी सङ्घमा काङ्ग्रेस एमाले मिलेर सरकार बनायो, प्रदेशमा त्यो सम्भावना छ
होइन? हामी
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि सधैँका लागि।